राजा फर्काउनु पर्ने नारासहित सडकमा ओर्लिएका राजावादीहरूको अवस्था हेर्दा हरिबिजोगको नमुना देखिएको छ। सामाखुसी चोकबाट नारायणहिटी दरबारसम्मको प्रदर्शन झनै निराश, छरपष्ट र असङ्गठित देखियो। आफूलाई राष्ट्रियताको रक्षक भन्ने दावी गर्दै सडकमा उत्रिएका राजावादीहरू जनताको समर्थन बिना शून्य जस्तै उपस्थितिमा नारायणहिटी दरबार अगाडि पुगेर निराश हुनु परेको दृश्य सबैले देखेका छन्। राजावादीहरूले राजा फर्काउन गणतन्त्र हटाऊ भन्ने बुलन्द नारासहित व्यापक जनसहभागिताको सपना देखेर प्रदर्शनको आह्वान गरेका थिए, तर शनिबारको दृश्यले उनीहरूको वास्तविकता देखाएको छ। केही दर्जन प्रदर्शनकारीको छरपष्ट भिड, असङ्गठित र्याली र दिशाहीन नेतृत्वले आन्दोलनको वास्तविक हैसियत प्रष्ट पारेको छ। राजावादीहरूले चैत्र 15 गतेको लागि निर्णायक आन्दोलनको घोषणा गर्दै आएका छन्, तर शनिबारको सहभागिता हेर्दा त्यो आन्दोलन पनि शब्दमै सीमित हुने संकेत देखिएको छ। आन्दोलनमा यो दयनीय उपस्थितिले राजावादी नेताहरूभित्र नै घोर निराशा र असफलताको डर भरिएको बुझिएको छ। राजावादी प्रदर्शनमा सहभागीहरूले पूर्व राजा ज्ञानेन्द्रलाई पुनः राजा घोषणा गरौँ लेखिएका ब्यानर बोकेका थिए, तर ती ब्यानरमुनि देखिएका युवाहरूको संख्यामा नै आन्दोलनको फितलो हैसियत देखिएको छ।
तस्करहरूलाई लखेटेर राजा सहितको प्रजातन्त्रको परिकल्पना गर्दै 15 गते चैत 15 गतेको तयारीको लागि आज हामी जमल हुँदै नारायणहिटी अगाडि नारायणहिटीसम्म जाँदैछौँ।
हाम्रो छ र यो भ्रष्ट बिस्तारै बिस्तारै कानुनले नै बाँध्नेछ, एक दिन बाँधिनेछ। नेताहरूले सुन्नुभयो नि संसदमा के भन्दैछन्, पूर्व जो पनि छन् उनीहरूले पूर्व विशिष्ट पदाधिकारीहरूले के गर्ने रे, तलब सुविधा भत्ता बढाउने र धेरै देशलाई लुट्ने दोहन गर्ने स्थितिमा लिएर जाने स्थिति पैदा भइरहेको छ।
होइन, राजतन्त्र त आइसक्यो नि, तपाईँ के खोज्दै हुनुहुन्छ? राजतन्त्र 2079 साल फागुन 1 गते मेचीको पुलबाट आएको राजतन्त्र 2081 साल फागुन 1 गते झापाको मेची पुलबाट राजा आइसक्नु भएको हो। विधिवत रूपमा राजालाई हामीले राजगद्दीमा भित्र्याउने साइट हेर्दैछौँ, समय हेर्दैछौँ है।
त्यो किन भने भोलि।
राजावादीहरूले चैत्र 15लाई राजतन्त्र पुनर्स्थापनाको निर्णायक मिति घोषणा गरेका छन्, तर शनिबार जस्तै प्रदर्शन हुने हो भने चैत्र 15मा पनि उनीहरूको लागि निर्णायक आन्दोलन होइन, निर्णायक असफलता साबित हुने देखिन्छ। आन्दोलनमा जुट्न नसक्दा राजावादी समूहभित्रै निराशा र पराजयको मनोविज्ञान फैलिएको छ। गणतन्त्रपछि भएका सत्ताको असफलता र भ्रष्टाचारले केही जनतामा असन्तोष भए पनि त्यसको अर्थ राजतन्त्र फर्काउने मागमा समर्थन भने होइन। शनिबारको दृश्यले यही कुरा देखायो, जनताले राजावादी आन्दोलनलाई अस्वीकार गरेका छन्। न आन्दोलनमा भिड न भाव, सबै ठाउँमा खडेरी देखियो। चैत्र 15मा पनि यही अवस्था दोहोरिने हो भने राजावादी आन्दोलन एक व्यङ्ग्यको पात्र बन्ने निश्चित जस्तै छ।